हामीलाई रहर थिएन यो तलतल घाममा आएर यो रोडमा हामीले नारा लाउँदै हिँड्ने अवस्था हामीलाई रहर थिएन। यो बाध्यता हो, यो हाम्रो पहिचानको लागि हामीले यो सडक तताउन हामी बाध्य भयौँ। पटक पटक हामीलाई चाहिँ यो एकात्मक ब्राह्मणवाद, सत्तात्मक यो नस्लवादी सरकारले जहिले पनि यो हामी यहाँका पहिचानवादीहरूलाई पहिचानहरू खोसिने खालको अहिलेबाट होइन, तपाईँको 2021 सालदेखिको यो सुरु भएको छ। म थोरै जोड्न चाहन्छु, म यहाँको राजवंशी समुदायका रैथानेको म छोरी हो। जतिखेर 2021 सालमा जुन भूमि सुधार ऐन लगायो त्यतिखेर यहाँका आदिवासी राजवंशी सन्थाल, यहाँका ताजपुरा, धुमेल, मेचा, मेचे, चौधरी लगायतको सम्पत्तिहरू हदबन्दी लगाएर खोसियो। त्यतिबाट त्यहाँबाट सुरु भएको थियो यो हाम्रो पहिचानमा हामीलाई चाहिँ हाम्रो अधिकार खोज्न थालिएको थियो। मैले थोरै जोड्न चाहेँ, यो कोशी नाम भनेको त्यो एकात्मक ब्राह्मणवादहरूलाई मात्र सुहाउने नाम हो, यो हामीलाई सुहाउने नाम होइन। हाम्रो यहाँको भूगोलको, यहाँको हाम्रो चाहिँ हिमाल पहाड तराईको आफ्नै पहिचान छ। हामी हिमाल पहाड तराईमा बस्ने हामी यहाँका चाहिँ रैथाने आदिवासी जनजाति, मधेसी, पिछडा वर्ग जति पनि पहिचान प्रेमीहरू हुनुहुन्छ उहाँले रुचाउने भनेको यो कोशी होइन। यहाँको समुदायले मागेको, समुदायले चाहिँ सङ्घीय संरचना किन आयो त? सङ्घीय संरचना भनेको चाहिँ यहाँको चाहिँ के अरे यहाँको चाहिँ समुदायको चाहिँ उहाँहरूको चाहिँ पहिचानहरू चाहिँ यहाँ चाहिँ के अरे स्थापित गरियोस्, उहाँहरूको पहिचानहरू चाहिँ लागू गरियोस्, पहिचानहरू पाओस् भनेर यो प्रदेश, यो केन्द्र प्रदेश स्थानीय निकाय किन बन्यो त? त्यसैको लागि बनेको हो नि त।